सम्पूर्ण साथीहरूमा नमस्कार। ल साउन्ड ठिक छ? म्यासेज गर्नु त, साउन्ड ठिक छ? ल ल अब आज यो शाखा अधिकृतको सेट 7 मा हामी पुग्यौँ हैन। यो हप्ताको सेट भनेको 7 हो। सेट 7 को फिडब्याक सेसनमा हामी छौँ र तपाईहरुले हिजो इक्जाम दिइसक्नुभयो। क्वेसन अब कतिवटा क्वेसन मिले के गरे भन्ने कुरा लगभग लगभग थाहा भइसकेकै छ। तपाईहरुले इक्जाम दिने बेलामा क्वेसन नमिलाए पनि बुकहरूमा हेरिसक्नु भएको होला। तैपनि अब यो यसको फिडब्याकमा हामी गर्ने नै छौँ। अब अलिकति इक्जाममा समय म्यानेज गर्नको लागि यो फिडब्याकले अलिकति सहयोग गर्छ भन्ने मेरो बुझाइ हो। त्यो हिसाबले गर्दाखेरि यो शाखा अधिकृतको प्रथम पत्र र यो शाखा अधिकृत प्रथम पत्र भने पनि आखिर नायक सुब्बा, खरिदार, यतापट्टि सङ्गठित संस्था, क्वेसन यस्तै यस्तै प्रकृतिका हुन् र जीके त सबै अलै हो। तैपनि के हो त भन्दा यो स्पेसल्ली सेक्सन अफिसरको सिलेबसमा रहेर कुन टपिक्सबाट कतिवटा प्रश्न आउँछ भन्नेदेखि लिएर अलिकति सेकेन्ड लेभलका क्वेसनहरू पनि बढी छन्। त्यो हिसाबले चाहिँ सबैलाई कभर गर्छ। तैपनि विशिष्टीकृत भनेको शाखा अधिकृतकै प्रथम पत्रलाई भनेर गरेको कुरा। अब यसमा प्रश्न नम्बर 1 बाट हामी जाउँ है। अब यो ब्रह्माण्ड र सौर्यमण्डल सम्बन्धी कथनहरू भन्छ। हुन त सेक्सन अफिसरको कोर्समा अब त्यो ब्रह्माण्ड सौर्यमण्डल छैन र पनि क्वेसन आउँछ। यो नायक सुब्बा, खरिदार, शिक्षक सेवातिर अथवा यो सुरक्षातिर पनि सोधिरहने क्वेसन हो है। यसमा सौर्यमण्डल सम्बन्धी ग्रह र त्यसका विशेषता अनि सूर्यग्रहण, चन्द्रग्रहण, खग्रास चन्द्रग्रहण अनि यसका धूम्रकेतु, पुच्छ्रे तारा, यो बारेमा सामान्य कुराहरू जान्नुपर्ने हुन्छ तपाईहरुले। र यो सिलेबसमा नभए पनि यिनी बेसिक कुराहरू चाहिँ जान्दा राम्रै हुन्छ है। त्यो हिसाबले यो क्वेसन छ यहाँ। ब्रह्माण्ड र सौर्यमण्डल सम्बन्धी कथनहरू विचार गर्नुहोस् भन्छ। मङ्गल ग्रह भनेको त्यहाँको रङ, त्यहाँको माटोमा पाइरहने आइरन अक्साइड है, आइरन अक्साइडको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि रातो हुन्छ भन्छ है, यो ठिक छ। अनि अर्को सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 8 घन्टा 20 मिनट लाग्छ भनेको छ। अब यो पनि ठिक छ र यो पनि ठिक छ। यसको कथन दुवै सही छ है, दुवै सही छ भन्छ। अब यो अप्सन ए को त यो रातो ग्रह भनेको मङ्गल ग्रह हो, अह भनेको चाहिँ यो अरुण भनेको हरियो ग्रह हो है। यसरी यो ग्रहको आकार र अनि यो सूर्यबाट पृथ्वीमा आइराख्ने, त्यो सूर्यबाट चन्द्रमासम्मको दूरी कति हैन, यो चन्द्रमाबाट प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ, यस्ता कुराहरू मोटामोटी रूपमा चाहिँ सिलेबसमा नभए पनि हेर्नु होला है। प्रश्न नम्बर 2 ल हेर्नु त, नेपालको भूगोलबाट ताल कुण्डबाट प्रश्न सोध्यो। यस्तो कुरा पढ्ने बेलामा के गर्ने त भन्दा, जस्तै यो ताल पढ्ने बेलामा के गर्नु होला भन्दा, जस्तै यो ठुलो ताल है, ठुलो ताल, अनि अर्को यो अनि गहिरो ताल नेपालको है, गहिरो ताल, अनि अर्को भनेको यो ठुलो ताल, गहिरो ताल, अग्लो स्थानमा रहेको ताल, अग्लो स्थानमा रहेको ताल हैन। अनि अर्को यो सिमसार क्षेत्रमा सूचीकृत भएका ताल जस्तै बिगोज, विषजारी, घोडाघोडी, जगदीशपुर ताल, यो बारेमा कुन जिल्लामा पर्छ भन्दा पनि है अलि डिटेल पढ्नु पर्यो। यसको चाहिँ कहिले किन विषजारी, यो भनेको बिगोज कहिले गए, सिमसार क्षेत्र रामसार सूचीमा कहिले सूचीकृत भए हैन, यो हुनुको कारणहरू के हो, कुन जिल्लामा पर्छ, यसको विशेषता के हो। रारा ताल भन्दा बित्तिकै मुगु जिल्लामा पर्छ मात्रै भन्ने होइन। जस्तै गाईखुरा आकारको ताल हो, राजा महेन्द्रले कहिले चाहिँ रारा ताल घोषणा, यसलाई महेन्द्र ताल घोषणा गरेका थिए। यसरी चाहिँ त्यो बेसमा अलिकति डिटेल चाहिँ पढ्नुपर्छ। अहिले यहाँ स्पेसल्ली तपाईँहरूलाई कुन जिल्लामा पर्छ भनेर क्वेसन सोध्यो है। अब यसमा के हुन्छ भन्नु त, ल अब बुलबुले ताल भनेको सुर्खेतमा पर्छ, एको 2 है, एको 2 बुलबुले ताल भनेको सुर्खेत, एको 2 भनेको एको 2 यहाँ पनि छैन, यहाँ पनि छैन, कि त अप्सन ए हो कि त अप्सन सी हो है। पहिला दुईटा अप्सनमै हिट गर्ने। अब बीको 1 हो कि बीको 4 हो ख्याल गर्ने, बीको 1 हो कि बीको 4। रूपाताल भनेको चाहिँ रूपाताल कास्की छ, बीको 1 हो भनेपछि सिधै अप्सन ए हुन्छ। यो सी र डी पढिरहनु परेन कि, सी र डी भनेको जाखिरा ताल भनेको यो कपिलवस्तु, भालेबाख्ने ताल म्याग्दी भनेर पढिराख्नु परेन इक्जामको बेलामा, किनभने हामी समय म्यानेज गर्ने हो।
अब जताबाट पढे पनि अप्सनबाट छिटो, जस्तै यो दुईटा अप्सन पढिन्जेल त तपाईँ क्वेसन नम्बर 3 हेरिसक्नुहुन्छ। त्यही भएर समय म्यानेज गर्नको लागि अलिकति अप्सनबाट जाने प्रयास गर्नुहोला। यसरी नै बानी पऱ्यो भने भोलि इक्जाममा पनि समय म्यानेज हुन्छ, नत्र यहाँ त आनन्द तरिकाले पढे जस्तो हुँदैन इक्जाम हलमा, होइन? अहिलेको जस्तो फ्रेस पनि हुँदैन, प्रेसर हुन्छ। त्यो हिसाबले समयको र तपाईँको दिमागको प्रेसरलाई कन्ट्रोल गर्नुभयो भने अब एकपटक यसरी राम्रोसँग पढिसकेपछि फर्स्ट पेपर फेल हुनलाई पास हुनलाई समस्या छ जस्तो मलाई लाग्दैन है। अब 3 नम्बरमा विश्वको भूगोल सम्बन्धमा भनेर भन्छ। विश्वको सबैभन्दा ठुलो महादेश एसिया महादेश हो। ठुलो महादेश एसिया महादेश हो, ठिक छ, यो एसिया महादेश हो है। 4 करोड 39 लाख भनेको चाहिँ 79,000 वर्ग किलोमिटर क्षेत्र फैलिएको होइन। प्रयुसुई पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप, उत्तरमा सुमेरु महासागर, दक्षिणमा हिन्द महासागर भएको यो एसिया महादेश हो भनेर हामीले पढेकै थियौँ। र विश्वको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड टापु हो है, यो पनि ठिक छ है। अनि अर्को के हो त भन्दा हर्न अफ the Africa भनेर, हर्न अफ अफ्रिका भनेर यो सोमालिया, जिबुटी, इथियोपिया र इरिटियालाई चिनिन्छ, ठिक छ। अनि यो पनि ठिक छ, 1 2 3 ठिक छ भनेपछि त डीकै गल्ती हो, तिनवटा ठिक भएपछि त असत्य डीकै हो। अब डेनमार्क र स्विडेनलाई जोड्ने स्टेट भनेलाई बास स्टेट भनिन्छ हो। यो बास स्टेट भनेको कहाँ पर्छ भन्दा अस्ट्रेलिया र यो भनेको चाहिँ यो तास्मेनियामा, अस्ट्रेलिया है, अस्ट्रेलिया र चाहिँ कहाँ त भन्दा तास्मानियाको बिचमा पर्छ यो। तर डेनमार्क र स्विडेनलाई चाहिँ यो छुट्याउने अथवा जोड्ने जलमार्ग भनेको के हो त भन्दा ओरेसन्ड भनेको चाहिँ है, ओरेसन्ड भन्ने चाहिँ यो जलमार्ग हो, यसले छुट्याउँछ, यो गलत छ। यो भनेको अस्ट्रेलिया र तास्मानियाको उसमा चाहिँ बिचमा पर्ने हो यो वा बास स्टेट भनेको चाहिँ यसमा यो 3 को चाहिँ डी है, ओरेसन्ड भन्ने यो जलमार्गले यिनीहरूलाई जोड्छ। ल अब नेपालको भौगोलिक विभाजन सम्बन्धी कथनहरू ध्यानपूर्वक पढ्नुहोस् र विकल्पबाट सही उत्तर छान्नुहोस् भन्छ। उत्तर दक्षिण औसत भनेको 193 रहेको छ, ठिक छ। नेपालको इतिहासमा हिमाली प्रदेशले कुल भूभागको 15% भूभाग धरातलीय स्वरूप अनुसार 15% हो, यो पनि ठिक छ। महाभारत पर्वत श्रृङ्खला लघु हिमाल भनेको चाहिँ महाभारत भनेको चाहिँ यो हाही होमको मोल गर भनेको चाहिँ लघु हिमाल भनेर भन्छ। यो के हो त भन्दाखेरि यो पनि ठिक छ। 4 को भनेको के हो त भन्दा 1 2 3 सबै ठिक कहाँ छ है, 4 को 1 2 3 सबै ठिक भनेको अप्सन डीमा है, यसरी। ल अब अर्को नम्बरमा भन्नु त तपाईँले, ल 5 नम्बरको के हुन्छ, ल 5 नम्बरको कमेन्ट गर्नु त, 5 नम्बरको साथी हो ल सबैजना है। ल पशुपति अब 4 को डी भन्नुभयो, ठिक छ। ल 5मा पुग्यो, 5 को कमेन्ट गर्नु त के छ, 5 नम्बरको डी, 5 को पनि डी भन्नुभएको छ। ल अरू पनि गर्नु त सबैजना है, 5 को डी, धेरैले डी भन्नुभयो ल है। अब हेरौँ के छ। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो, 20वटा स्थानीय तह छन्, ठिक छ। अनि अर्को स्थानीय तहमा गाउँपालिका नभएका जिल्ला काठमाडौँ र भक्तपुर हुन्, ठिक छ है। ममोहुर भनेको नगरपालिका नभएका, गाउँपालिका भनेको काठमाडौँ र भक्तपुर, यो ठिक छ। सबैभन्दा बढी वडाको सङ्ख्या भएको महानगरपालिका पोखरा हो, ठिक छ। अनि सबैभन्दा बढी जनसङ्ख्या भएको है, सबैभन्दा बढी जनसङ्ख्या भएको कुन हो त भन्दाखेरि यो बैजनाथ, बैरा खजुरामा गई भन्ने फर्मुला थियो नि, बैरा यो खजुरामा गई भनेको चाहिँ गैडहवा भन्ने थियो नि, हो यो भनेको सबैभन्दा बढी जनसङ्ख्या भएका गाउँपालिका हुन्। यो बैजनाथ भनेको बाँकेको, यो राप्ती सोनारी भनेको दोस्रो हो, यो गलत छ। अप्सन डी तपाईँलाई लागेको ठिक छ है। ल अब अर्को नम्बरमा यो कारण र भनाइ भनेको आइक्यू स्टाइलको प्रश्न आएछ एउटा है। अब यो के हुन्छ भन्नु त, अब यसको आन्सर भन्नु त बी है। कथन ए र कारण आर पढ्नुहोस्, ए को लाइक आरले व्याख्या गर्छ कि गर्दैन है। यो तराई क्षेत्रलाई नेपालको अन्नको भण्डार भनेर चिनिन्छ हो। अन्नको भण्डार भनेको खास तराई भनेको तराई प्रदेशको पनि खास तराई भनेको अन्नको भण्डार हो है। र तराई क्षेत्र समथर उर्वर भूमि र पर्याप्त सिँचाइ सुविधा भएको कारण उत्पादन अत्याधिक हुन्छ हो। यो भनेको उर्वर भूमि भएको कारणले र पर्याप्त सिँचाइ भएको कारणले अत्याधिक उत्पादन भएकै कारणले अन्नको भण्डार भनिएको भनेपछि यो कथन सही छ, तर यसलाई व्याख्या गर्ने यो कारण पनि सही छ। त्यही भएर दुवै सही हुन् र आरले यसलाई व्याख्या गर्छ।
तर यसले व्याख्या नगर्दाखेरि चाहिँ यो हुन्थ्यो, तर अहिले चाहिँ यसको अत्याधिक उत्पादन भएको हुनाले अन्नको भण्डार भनिएको त्यसलाई पनि सपोर्ट गर्छ, त्यही भएर अप्सन चाहिँ यो। स्पेसल्ली यस्ता क्वेसन आइकोतिर अलि बढी आउँछन्, तपाईँहरूले प्र्याक्टिस गर्नुभएकै छ त्यो कुरा। अब यो समूह आई र आइआई बिच जोडा मिलाउनुहोस् भन्छ, भन्ज्याङ र है, भन्ज्याङ र सम्बन्धित जिल्ला। मैले डौता गोमु भनेर भनेको थिएँ नि, डौता गोमु नेपालका ठुला जिल्लाहरूको यो भन्ज्याङहरू त्यति बेला मैले नेपालको भूगोल पढाउने बेला तपाईँलाई भनेको थिएँ, या आमा कापी मेखु ज्या भनेको, अनि अर्को भनेको मैथा ग्याला भन्ने भन्ज्याङहरू थियो नि, हो त्यो कुरा। यसमा नाम्चा भन्ज्याङ भनेको मुगुमा पर्छ, एको 3 छ, एको 3 कहाँ छ, यो पनि पर्दैन है, यो पनि पर्दैन, यो पनि पर्दैन। अब एको 3 भनेको नाम्चा भन्ज्याङ मुगु, थोराङ पास भनेको मनाङमा पर्छ, बीको 1 कहाँ छ, एको 3 बीको 1, अप्सन ए। हेर्नु तलको यारी भन्ज्याङ हुम्ला, किमा थाङ्का नाका भनेको सङ्खुवासभामा पर्छ। अब यो दुईवटा मात्रै मिल्यो भने आन्सर निस्किसक्छ, त्यही भएर अप्सनबाटै ख्याल गर्नु, सबै मिलाएर अप्सन लाउँछु भन्नेतिर नजानु होला है। प्रश्न नम्बर 8 मा हेर्नु त, नेपालका नदीहरूको पौराणिक नाम कुन जोडा गलत छ भन्छ है। संस्कृत नाम पनि भन्न सक्छ कहिलेकाहीँ है, संस्कृत नाम भने पनि एउटै हो, संस्कृत नाम है। यो संस्कृत नाम मैले तपाईँलाई नेपालको भूगोल पढाउने बेला के भनेको थिएँ त्यति बेला है, अरुण माखा चेपे चम्पा मर्स्याङ्ग्रीमा शीत, त्रिशुलीलाई धर्मधारा तमोरलाई पो दुःख, अनि सेती शुक्ल सुवर्ण झैँ सुनै शुभ सर्वा, दुध भद्रा कर्ण पञ्चे बुढी यसो धरा भनेर मैले त्यति बेला भनेको थिएँ। अब हेर्नु त, मर्स्याङ्ग्रीमा यो धर्मावती सीतपर्वा यो ठिक छ, अनि अर्को चेपे चम्पा, चेपे चम्पा यो पनि ठिक छ, अनि सेती शुक्ल सुवर्ण झैँ भनेको चाहिँ सेती शुक्ल सुवर्ण झैँ भनेको यो शुक्ल गण्डकी, शुक्ल गण्डकी भनेर भन्छ यसलाई है। यो सेती शुक्ल बुढी गण्डकी भनेको यशोधरा हो, सेती शुक्ल भनेको चाहिँ यो हेर्नु त 8 को मर्स्याङ्ग्री भनेको सीतपर्वा हैन, सेती गण्डकी भनेको सुवर्ण पर्वा, शुक्ल गण्डकी, सेती शुक्ल, सेती शुक्ल भनेको शुक्ल गण्डकी नै हो, मर्स्याङ्ग्री भनेको सीतपर्वा, सीतपर्वा भनेर भन्छ है, सीतपर्वा हो। यी संस्कृत नेम चाहिँ यसरी हेर्नु होला है। ल यसमा भन्नु त के हुन्छ, ए हो ठिक छ ल, यसरी है। सुवर्ण पर्वा शुक्ल गण्डकी भनेको यो, मर्स्याङ्ग्रीको सीतपर्वा, धर्मावती यसरी है। अब अर्को नम्बरमा के छ भने लिच्छवीकालको प्रशासनिक पदबारे विचार गर्नुहोस् भनेर भन्छ। अब यसमा है, यसमा के छ त भन्दा प्रधान सेनापतिलाई लिच्छवीकालमा महासर्वदण्डनायक भनिन्थ्यो। प्रधान सेनापतिलाई महासर्वदण्डनायक भनिन्थ्यो, ठिक छ है। लिच्छवीकालमा महासर्वदण्डनायक भनिन्थ्यो, सेनाको प्रमुख पनि भन्न सक्छ कहिलेकाहीँ। कर असुली गर्ने अधिकारीलाई कुथेर, कर असुली गर्ने अधिकारी होइन अड्डा हो है, कर असुली गर्ने अधिकारी होइन अड्डालाई कुथेर भन्थ्यो। मापचोक, लिङ्बल, सुल्ली भन्छ नि, पञ्च, यो भनेको तिलमक, यस्ता कुरा छन् नि, हो त्यो। यो बी चाहिँ गलत, एक ठिक दुई गलत, कहाँ छ? दुई मात्र सही हुने कुरै भएन, दुवै गलत नै हुने कुरै भएन, दुवै सही हुने कुरै भएन, एक मात्र सही, अप्सन ए है। अब प्रश्न नम्बर 10, जोडा मिलाउनुहोस् भन्छ। अब यो यस्तो क्वेसन चाहिँ इतिहासबाट सोध्न सक्छ, जस्तै बेर्तावर्ती सन्धि, थापाथली सन्धि मिति जान्नु पऱ्यो कि कम्तीमा पनि, कि मिति जान्नु पऱ्यो कि कसका पालामा भएको, यसको मिति चाहिँ जान्नु पऱ्यो। जस्तै अब नयाँ मुलुकी ऐन 2020 सालमा हो होइन, 2020 सालमा चाहिँ के भयो भन्ने क्वेसन सोध्न सक्छ। अब एको चाहिँ के हो त भन्दा बेर्तावर्ती सन्धि, बेर्तावर्ती सन्धि, थापाथली सन्धि भनेको बीको 2, जङ्गबहादुर राणाका पालामा भएको 1912मा, थापाथली सन्धि 1912मा भएको भनेपछि बीको 2 हो, बीको 2 यहाँ पनि छैन, यहाँ पनि छैन, कि त ए हो कि त डी हो होइन। अनि अर्को नम्बरमा के हो त बेर्तावर्ती सन्धि भनेको चाहिँ यो मोहन शमशेर 2007 साल यो हुने कुरो भएन, राजा महेन्द्र पनि हुने कुरो भएन, रणबहादुर शाह एको 1, एको 1 बीको 2 सीको यो शान्ति मैत्री सन्धि 1950 उसमा 50 भनेको 2007 साल हुन्छ, त्यति बेला मोहन शमशेर राणा प्रधानमन्त्री थिए, नयाँ मुलुकी ऐन यो राजा महेन्द्रका पालामा भनेपछि एको 1 बीको 2 सीको 3 डीको 4 भनेको अप्सन ए है। ल अब अर्को नम्बरमा हेर्नु त, दोस्रो विश्वयुद्ध सम्बन्धी कुन भनाइ गलत छ भन्छ। ल भन्नु त यो अप्सन 11, प्रश्न नम्बर 11 को अप्सन के ल भन्नु, फटाफट लेख्नु त ल, अल्छी नगरिकन के लगाउनु भयो है। हो अलि फर्मुला चाहिँ याद गर्नु पर्यो है, डी। ल दोस्रो विश्वयुद्ध सन् 1939 सेप्टेम्बर 1 मा जर्मनीले पोल्यान्डमाथि आकाशी बम वर्षा गरेर गरेको ठिक छ। 1949 सेप्टेम्बर 1 मा गएर 1945 सेप्टेम्बर 2 मा गएर सकिएको, यो ठिक छ। अमेरिकाले जापानको हिरोसिमामा लिटिल बोय र नागासाकीमा फ्याटम्यान, पहिला हिरो भनेको लिटिल अनि नागा भनेको पछि फ्याटम्यान खर्च, यो पनि ठिक छ। कहिलेकाहीँ हिरोसिमामा फ्याटम्यान अनि अर्को नागासाकीमा लिटिल बोय भनिदिन सक्छ है, तर यसलाई ख्याल गर्नु, हिरोमा लिटिल, यो ठिक छ। दोस्रो विश्वयुद्ध सन् 1900 यहीँ लेखेको रहेछ यहाँ, 1945 सेप्टेम्बर 2 मा औपचारिक रूपमा अन्त्य भएको, यो पनि ठिक छ। भनेपछि त सिधै डी भयो। दोस्रो विश्वयुद्ध नेपालको तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर हुन्, ठिक छ। मित्र राष्ट्रमा सहयोग गरेका हुन्, यो पनि ठिक छ। के मेरो कुन भनाइ असत्य छ? ए विरुद्धमा भनेको रहेछ यहाँ, हो यहाँ झुकिएछ हेर्नु त, ठिक हो। अब हेर्नु यसरी मिस्टेक हुन्छ यहाँ कहिलेकाहीँ। अब यहाँ विरुद्ध लेखेको रहेछ, अब यहाँ पुरा प्रश्न नपढ्दाखेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ। किन दोस्रो विश्वयुद्धमा जुद्ध शमशेरले मित्र राष्ट्रलाई सहयोग गरेका थिए हो, तर यहाँ विरुद्धमा भनेको रहेछ कि बिचमा प्रश्न झुक्काइदिएछ हेर्नु। हो विरुद्धमा छ, ठिक छ, हो पशुपति भट्ट है, त्यहाँ पढिएन्छ राम्रोसँग, त्यही भएर अप्सन डी मित्र राष्ट्रलाई सहयोग गरेका हुन्, यसरी झुक्क्याउँछ। यो एकदम उदाहरण हो है, यो यसलाई ख्याल गर्नु हो, यसरी क्वेसन झुक्क्याउन सक्छ, त्यही भएर इक्जाममा नआत्तिने। अब अर्को नम्बरमा नेपालको विभिन्न जाति र तिनको परम्परागत नृत्य। मैले त्यति बेला नृत्यमा के भनेको थिएँ? झारो टासो है, झारो टसो, झारो टसो, झाम्रे, रोदी, टप्पा, सोरठी भनेको गुरुङ मगर होइन। धिमेको छोरा त लाखे बसन्ते भनेको चाहिँ के? नेवारको। धान नाच भनेको लिम्बूको, यसलाई च्याब्रु नाच पनि भन्छ भन्ने कुरा पढेको। अब यसमा मारुनी भनेको मगर नाच हो, यो ठिक छ। अनि धान नाच भनेको लिम्बू जातिको, दुवै सही। कहाँ छ यी दुवै सही? यति सजिलो छ। ल हेर्नु। अब अर्को नम्बरमा नेपालको मन्दिर र तिनको निर्माणकर्ता रे है, निर्माणकर्ता। ल यो भन्नु त, यो पनि इम्पोर्टेन्ट छ नेपालको इतिहासबाट, यो पनि इम्पोर्टेन्ट छ। ल भन्नु 13 नम्बरको भन्नु त, पाटनको कृष्ण मन्दिर कसले बनायो? एको 2, एको 2 भनेको यो पनि आउट, यो पनि आउट। एको 2 भनेको सिद्धि नरसिंह मल्ल। अनि पशुपतिको बर्मा मन्दिर है, एको 2 भयो। रानी पोखरी भनेको प्रताप मल्ल 1727मा, सीको 1, सीको 1 एको 2 भनेको अप्सन यहीँ भइहाल्यो। अनि पशुपतिको बर्मा मन्दिर भूपालेन्द्र, तलेजु भवानी मन्दिर भनेको महेन्द्र मल्ल, यो अप्सन ए। ल तपाईँ लगाएको एकदम ठिक छ। अरू पनि एक्टिभ हुनु पर्यो, सबैले कमेन्ट गर्नु है। सागर, हेमन्त, खोइ तपाईँ कहाँ जानुभयो? कमेन्ट गर्नु। मनिषा खोइ, खोइ त अरू यहाँ कहाँ जानुभयो आज? खोइ त अरू अलि एक्टिभ हुनु पर्यो है, अलिक ख्याल गर्नु। ल अब अर्को नम्बरमा नेपालको इतिहासमा त्रिभुवन राजपथको निर्माण कुन देशको सहयोग भएको? त्रिभुवन राजपथ भन्नु त, त्रिभुवन राजमार्ग कसले सहयोग गर्यो? ल भन्नु। हो 4 को बी भन्नु, 14 को बी भन्नु। त्रिभुवन राजपथ भनेको चाहिँ है ल भारत सरकारले सहयोग गरेको हो। त्रिवीका दुई जनक भनेर पढ्दाखेरि त्रिवी हेर्नु है, त्रिवीका दुई जनक, त्रिवीका दुई जनक, जनक पर्सी, त्रिवीका दुई जनक पर्सी ट्रमा सेन्टरमा आर्मी र पुलिसको, आर्मी र प्रहरीको उपचार गर्न जाने भन्ने फर्मुला थियो नि। यी यहाँ त्रिवीकै, यहाँ यी त्रिभुवन राजपथ भनेको सिधै भारतको, यही फर्मुलाले काम गरिहाल्यो। यी सबै भारत सरकारले सहयोग गरेका हुन्। जनकपुर रिङ रोड होइन त्यो कुरा। ल पर्सी भनेको यो सिद्धार्थ राजमार्ग, प्रसूति गृह, ट्रमा सेन्टर, यी सबै चाहिँ भारत सरकारले सहयोग गरेका हुन् है। गौतम बुद्धको जीवनीसँग विचार गर भन्छ। जन्म लुम्बिनीमा भएको एको ठिक छ, 1 र 2 मात्र भन्न सक्छन्, सबै ठिक पनि हुनसक्छ होइन। ज्ञान प्राप्ति भनेको सुजाता नाम गरेकी केटीले खिर खुवाइसकेपछि बोधगयामा ज्ञान प्राप्त भएको। प्रथम उपदेश सारनाथमा दिएका हुन्। महापरिनिर्वाण भनेको मृत्यु भनेको यिनको भनेको कुशीनगरमा भएको, यी भारतमा पर्छन् तिनटै, अनि यो भनेको नेपालमा पर्छ होइन, नेपालमा पर्छ। त्यही भएर 1 2 3 4 सबै ठिक। 15 को डी है, 15 को चाहिँ डी। ल धर्म संस्कृतिमा बौद्ध धर्मसँग सम्बन्धित, ल सबै ठिक है। ल अब 16 नम्बरको भन्नु त, किराँतकालमा शासन व्यवस्था कुन भनाइ गलत छ भन्छ, गलत बेठिक कुन हो भन्छ है। किराँतकालमा अदालत र न्यायको प्रशासन हेर्ने अदालतलाई कुथेर भनिन्थ्यो। किराँतकालमा अदालत र प्रशासन हेर्नेलाई कुथेर होइन, कर सङ्कलन गर्ने कुरा हो। किराँतकालमा कोदे भनेको चाहिँ इटा, यो भनेको चाहिँ कोटिलिङ र इटा चपली भनेर भन्थ्यो है। यो सुरुकै गल्ती रहेछ, सुरुमै गल्ती भयो। अब तलको पढ्नै परेन इक्जामको लागि त। अब अहिले किराँतको वंशको अन्तिम राजा गस्ती हुन्, एलम्बर र गस्ती। एलम्बर पहिलो राजा, अन्तिम गस्ती हो, ठिक छ। किराँतकालमा सुल्ली वा सोल भनेको पञ्च अपराध, चोरी, हत्या, परस्त्री गमन, देशद्रोह र अपराधमा सघाउने भनेको पञ्च अपराध हैन। काठमाडौँ उपत्यकामा किराँत शासनपछि लिच्छवीकाल कि गोअकी सोली, गोअकी सोली भन्ने छ यहाँ हेर्ने। गोअकी सोली भनेको चाहिँ यो शासन गर्ने गोपालवंशी, अहिरवंशी, किराँतकाल, सोमवंशी, लिच्छवीकाल। तर सोमवंशीले चाहिँ लिच्छवीकालसँग समानान्तर रूपमा शासन गरेका थिए। यो लिच्छवी सोमवंशीको शासन केन्द्र गोदावरीमा रहेको थियो, त्यही भएर किराँतकालपछि लिच्छवीकालले शासन गरेका हुन्, यो पनि ठिक छ। अप्सन ए को चाहिँ गलत छ है। ल 16 नम्बरमा, 17 नम्बरमा 16औं योजना पञ्चवर्षीय योजना सम्बन्धमा विचार गर्नुहोस् भन्छ। यस योजनाको कार्यान्वयन 81-82 देखि 85-86 सम्म हो। यो क्लास इन्टर यो अवधि 5 वर्षका लागि यो ठिक छ। योजनाले संरचनात्मक रूपान्तरणका क्षेत्र पहिचान गरेको छ। यसले नि संरचनात्मक रूपान्तरण भनेको सुशासन है, सुशासन, सामाजिक न्याय, सुशासन, सामाजिक न्याय र अर्को समृद्धिका संरचनात्मक क्षेत्र रूपान्तरणका क्षेत्र तोकेको छ है। रूपान्तरणका क्षेत्र 13वटा छन्, लक्ष्य भनेको 40वटा रहेका छन्, समृद्धिका 20वटा, सामाजिक न्याय र सुशासनका 10-10वटा गरेर भएका छन् भन्ने कुरा। नेपालमा वैदेशिक व्यापारका सम्बन्धमा कुन कुन कथन सत्य छ भन्छ है। ल भन्नु त, वैदेशिक व्यापार अरे नेपालको वैदेशिक व्यापारमा सबैभन्दा ठुलो निकासी, निकासी छैन, सबैभन्दा ठुलो आयात छ भनेको भए बल्ल मिल्थ्यो, आयात छ, यो गलत भइगयो। कुन भनाइ सत्य छ भन्दा यो गलत। नेपालको सबैभन्दा ठुलो व्यापारिक साझेदार मुलुक चीन हो, होइन भारत हो। 65% भन्दा बढी व्यापार भारतमा हुन्छ। नेपालको व्यापार घाटा नेपालले व्यापार घाटा बेहोरिरहेको छ, 12.6% व्यापार घाटा वृद्धि भएको छ यो वर्ष पनि, ठिक छ। नेपालले साफ्टामा सम्झौतामा हस्ताक्षर गरेको छैन, हस्ताक्षर गरेको छ। साफ्टा भनेको यो सार्क राष्ट्रहरूको व्यापारिक सङ्गठन हो है। अप्सन के हो त भन्दा 18 को सी, व्यापार घाटा बेहोरिरहेको छ, ठिक छ। अब जोडा मिलाई सही विकल्पबाट छनौट गर्नुहोस् भन्छ। अब 19 नम्बरको हेर्नु त, 19 नम्बरको के हुन्छ ल भन्नु, 19 नम्बरको भन्नु त, ग्रामीण विकास बैङ्कको अवधारणा कसले ल्यायो? डाक्टर मोहम्मद युनुस भन्नेले ल्याए। ल यो ठिक छ, यो अर्थशास्त्री हुन्, यो बङ्गलादेशको, यो ठिक छ। भनेपछि यो ए को वान कहीँ छ त? ए को वान यहाँ छैन, यहाँ छैन, कि त यो हो कि त यो हो। ल हेर्नु, अब तपाईँले ए भन्नुभएको छ, अब ए हेरौँ है त, बीको 2 हो कि 3। नेपाल राष्ट्र बैङ्कको प्रथम गभर्नर भनेको नेपाल मालचाल बिमा कम्पनी हुने कुरो भएन। हिमालयन शमशेर हेर्नु त कति सजिलो भयो, बीको 2 भनेपछि आउट भइहाल्यो है, यसरी भइहाल्यो। ल हेर्नु, अनि नेपालको बिमा कम्पनी यो मालचाल बिमा कम्पनी भइहाल्यो। बिमा यो त यो पढ्नै नपर्ने रहेछ, बिमा इक्वल टु बिमा। सेयर बजार नियामक भनेको धितोपत्र बोर्ड हो, यो त एकदम सजिलो रहेछ, लास्टबाट गएको भए अझ सजिलो हुँदो रहेछ। अब यसमा ल हेर्नु, नेपालको सहकारी क्षेत्रको सम्बन्धमा विचार गर भन्छ। नेपालमा आधुनिक सहकारीको सुरुवात 2013 सालबाट बखान सहकारीबाट भएको ठिक छ। अनि संविधान अनुसार सहकारी क्षेत्रले नेपालको 3 खम्बे अर्थनीति हो। धारा 50 को उपधारा 3 मा नेपालको अर्थतन्त्र सार्वजनिक, निजी र सहकारी गरी 3 खम्बे अर्थनीति अवलम्बन गर्ने भनेर भनेको छ। र योजना कार्यान्वयन गर्ने बेलामा नि यो 2.6% खर्च सहकारीले बिहोर्ने भनेर योजनाले प्रक्षेपण गरेको छ। सहकारी विभागको कुन भनाइ गलत छ भन्छ। सहकारी विभाग भनेको चाहिँ है, सहकारी विभाग कृषि पशुपक्षी विकास मन्त्रालय अन्तर्गत पर्छ होइन, भूमि तथा सहकारी तथा गरिबी निवारणमा हो, कृषि पशुपक्षीमा होइन, भूमि सहकारी र गरिबी निवारणमा हो। यो अप्सन सी चाहिँ गलत रहेछ। सहकारी विभाग भनेको भूमि है, यो भनेको चाहिँ सहकारी र गरिबी निवारण अन्तर्गत पर्छ। नेपालमा राष्ट्रिय सहकारी दिवस चैत 20 गते मनाइन्छ, ठिक छ। भनेपछि अप्सन सी चाहिँ गलत रहेछ है। ल अर्को ल 21 नम्बरको के छ? 21को ल कमेन्ट गर्नु त, 21को के छ? 21को कमेन्ट गर्नु त साथी हो के छ?
ल प्रश्न नम्बर 21मा है, प्रश्न नम्बर 21मा कमेन्ट गर्नु। ल ल 21मा नेपालको बजेट प्रणाली सम्बन्धमा हेर्नु त। नेपालमा बजेट प्रत्येक वर्ष जेठ 15 गते सङ्घीय संसदमा प्रस्तुत गरिन्छ, ठिक छ। सङ्घीय संसद, सङ्घीय भन संसदमा यो भनेको सङ्घीय बजेट, सङ्घीय बजेट भनौँ भने जेठ 15 गते, अनि प्रदेश बजेट भनौँ भने चाहिँ है असार 1 गते, असार 1 गते, अनि अर्को स्थानीय तहको भनेको चाहिँ असार 10 गते है। ल यो संविधान अनुसार भनेको छ है, यसरी ख्याल गर्नु पर्यो है। ल यता सङ्घीय बजेट धारा 119, प्रदेशको बजेट भनेको धारा 207, स्थानीय तहको बजेट भनेको धारा 229मा व्यवस्था गरेको छ बजेट सम्बन्धी है यो कुरा। ल अब संविधानमा लेखेका कुरा यिनी भयो। अब अर्को के भन्छ, यो ठिक छ। नेपालको मध्यमकालीन खर्च संरचनाको सुरुवात दशौं योजनाबाट भएको हो है। अब यसमा यो दशौं मध्यमकालीन एमटिएफको सुरुवात दशौं योजनाबाट भएको ठिक छ यो। ल दुवै ठिक छ यो है। अर्को नम्बरमा मानव विकास सूचकाङ्क एचडिआईमा कुन कुन आयाममा पर्छन्? आय, आयु, रोजगारी। आय, आयु, स्वास्थ्य पनि पर्यो। कुन समावेश गरिन्छ भन्छ? औसत आयु, शिक्षा र प्रतिव्यक्ति आय, अनि आयु, रोजगारी, शिक्षा, जनसङ्ख्या, गरिबी र वातावरण, बजेट पूर्वाधार र 22 नम्बरको। अब यसमा के छ त भन्दाखेरि यो आयु, रोजगारी, शिक्षा, एउटा आयु भयो, शिक्षा, रोजगारी भनेको आयु, आय, साक्षरता हो, साक्षरता शिक्षासँग सम्बन्धित भयो, रोजगारीसँग भएन। अनि अर्को प्रतिव्यक्ति आय, आय, आयु, साक्षरता, यो भनेको आयु, यहाँ आयु छैन, फेरि यो आयु छैन नत्र यो हुन्थ्यो। भनेपछि आयु, आयु, आय, साक्षरता मेन भनेको यो भनेको आयु, हेर्नु है पख्नु ल एकछिन, कहाँ गयो? आयु, आय, साक्षरता भनेको आयु भनेको यहाँ छ, आय भनेको चाहिँ प्रतिव्यक्ति आय यहाँ छ, साक्षरता भनेको शिक्षाले काम गरौँ भनेपछि यो मिलेन, यो त हुँदै भएन, अप्सन बी, यसले यहाँ झुक्काएछ अलिकति है, अप्सन बी। ल अब प्रश्न नम्बर 23, चेपाङ जाति जनजाति महासङ्घको वर्गीकरण अनुसार हो। वर्गीकरण गरेका जनजाति 59 छन्। 59मा के छन् त भन्दा लोपोन्मुखमा उन्नतमा 2वटा छन्, लोपोन्मुखमा 10वटा छन्, अतिसीमान्तकृतमा 12वटा छन्, सीमान्तकृतमा यो सुविधा वञ्चितमा 15वटा छन्, सीमान्तकृतमा 20वटा छन्। रानाथहरूलाई हटाइसकेपछि 20वटै छन् है, तराईमा मात्रै पर्छ। भनेपछि यो चेपाङ जाति भनेको अतिसीमान्तकृतमा अतिसीमा थुसिल्लो थाबचे भनेको अतिसीमान्तकृतमा पर्ने पहाडी जाति हो। चेपाङ जाति भनेको अतिसीमान्तकृतमा पर्छ, 12वटा जातिमध्ये एउटा जाति हो चेपाङ है। ल अब अर्को नम्बरमा हेर्नु त, ल यो ठिक, ल यो कमेन्ट गर्नु। ल प्रश्न नम्बर 24 फटाफट। प्रश्न नम्बर 24मा वैज्ञानिक र तिनको सिद्धान्तबारे विचार गर भन्छ। चार्ल्स डार्विन भनेको प्राकृतिक छनौटको सिद्धान्त, यो 1को ए हो, ठिक छ। 1को ए कहाँ छ? 1को ए यहाँ छैन, यहाँ छैन, कि त अप्सन ए हो कि त अप्सन सी हो है। अब ल हेर्नु त, कि त अप्सन ए हो कि त सी हो। अनि ग्रेगर मेन्डल भनेको वंशाणुगत सिद्धान्त जेनेटिक्स, यो ठिक छ। बीको 2, लुई पास्चर रेबिज रोग, आर्किमिडिज भनेको विस्थापनको सिद्धान्त, यो ठिक छ। सबै ए को 1 बीको 2, एक अप्सन एमै रहेछ। ल यो भइहाल्यो है। अब अर्को नम्बरमा हेर्नु त, प्रश्न number green house effect, green house gas रहेछ है, सिएफसी ग्यास। सिएफसी ग्यासमध्ये कुन गल्ती हो भन्छ, दिगो विकासबाट सोधेको। मिथेन ग्यास एक प्रमुख हानिकारक हरितगृह ग्यास हो, अनि हो मिथेन पनि हरितगृह ग्यास हो, ठिक छ। कामिना हाफ्स भन्छ नि, कामिना हाफ्स भनेको मुख्य हरितगृह gas, CFC gas, carbon dioxide, methane, nitrogen oxide, hydrofluorocarbon, यो भनेको चाहिँ यो भने परफ्लोरोकार्बन, सल्फर डाइअक्साइड, यी भनेका के हुन् त भन्दाखेरि मेन सिएफसी ग्यास हुन् हैन। क्योटो प्रोटोकल हरितगृह ग्यासको उत्सर्जन घटाउनेसँग सम्बन्धित छ, ठिक छ। जापानको क्योटो सहरमा 1997 भएको, यो पनि ठिक छ। अक्सिजन भनेको हरितगृह बढाउन सबैभन्दा मुख्य, अक्सिजन होइन CO2 हो सबैभन्दा बढी।
है। सबैभन्दा बढी CO2 हो, यो गलत, यही गलत रहेछ। हरितगृह प्रभावको कारण भूमण्डलीय तापक्रम बढ्छ, ग्लोबल वार्मिङ हुन्छ, ठिक छ, यो अप्सन सी। ल 26 को भन्नु त, मानव शरीरको रक्षा प्रणाली र स्वास्थ्य सम्बन्धी है। ल यो 26 नम्बरको भन्नु, ल 26 को भन्नु त, ल के हुन्छ 26 को भन्नु, ल ल कुन ठिक छ 26 को सी। ल ल सेता रक्तकोष डब्लुबिसीले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँछन्, ठिक छ है। भिटामिन यिनीहरू चाहिँ भिटामिन यसमा घुलेर रोग प्रतिरोधात्मक क्षमता बढाउने हो, ठिक छ। इन्सुलिनले मधुमेह रोग लाग्छ, कमीले मधुमेह रोग लाग्छ, यो पनि ठिक छ, दुवै सही रहेछ। ल एकदम सजिलो रहेछ। अब अर्को नम्बरमा यो ल यो के हो भन्नु त, साक्षरता भएको, यो इम्पोर्टेन्स हुनसक्छ। हेर्नु है, 68औँ कालीकोट हो, असौद 9 गते, ठिक छ। 68 कालीकोट हो, एको ठिक छ। अब एको ठिक छ भनेपछि 2 र 3 मात्र सही हुने कुरो भएन, 3 र 4 मात्र सही हुने कुरो नि भएन। अब 3 को अब 1 र 2 सही भन्दाखेरि अब 66औँ जिल्ला जुम्ला हो, मङ्सिर 12 गते, यो पनि ठिक छ भनेपछि त सबै सही रहेछन्। यो 67औँ हुम्ला हो, जेठ 9 गते, 66 भनेको कालीकोट, हुम्ला, जुम्ला, मुगु, यो सबै ठिक छ यो है। यो 1 2 3 4 सबै सही छ। ल यो इम्पोर्टेन्ट छ, यो जिल्ला नि सोध्न सक्छ, कहिलेकाहीँ यो र यो जोडा मिलाउनु दिन सक्छ, कहिले यो र यो जोडा मिलाउनु दिन सक्छ है, तिनवटा। सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण सम्बन्धी महासन्धि साइटिस हो। यसको स्थापना 1973मा भई 75देखि लागू भएको हो भन्छ है, यो ठिक छ। 28को ए ठिक छ। अनि अर्को नम्बरमा नेपाल 1975देखि साइटिसको पक्ष राष्ट्र बनेको, यो पनि ठिक छ है, 28को यो पनि ठिक छ। अनि अर्को यसको मुख्य उद्देश्य दुर्लभ जीवजन्तु र वनस्पतिको व्यापार रोक्नु हो, यो पनि ठिक छ। वन्यजन्तु र वनस्पति दुइटै हो भनेपछि माथिको सबै। यो क्वेसन नि एकदम इम्पोर्टेन्ट छ है, यो क्वेसन नि एकदम इम्पोर्टेन्ट छ, यसलाई ख्याल गर्नु। ल अर्को नम्बरमा पछिल्लो समय विक्रमसम्म 2083, हेर्नु है, पछिल्लो समय विक्रमसम्म 2083 जेठ 21 गते नेपालमा रैथाने र दुर्लभ चरा काँडे भ्याकुर कुन प्रदेशमा, मधेस प्रदेशमा फेला परेको थियो है, मधेस प्रदेशमा फेला परेको थियो। यो त सजिलो भइहाल्यो। सङ्कट सङ्क्रमण रोग र तिनको कारक तत्त्व बिचमा जोडा, मलेरिया औलो रोग भनेको परजीवी है, यो भनेको मलेरिया भनेको यो प्लाज्मोडियम परजीवी लाग्छ, ठिक छ। क्षयरोग भनेको ब्याक्टेरियाले लाग्छ, यो पनि ठिक छ। कोभिड भनेको भाइरसले लाग्ने हो है, कोभिड भनेको भाइरसले लाग्ने हो। ठेउला भनेको सङ्क्रमित ढुसी होइन, यो भनेको भेरियोला जोस्टर भनेको भाइरसले लाग्ने हो यो है, यो भेरियोला जोस्टरले हो, ढुसीले चाहिँ होइन। यो डीको गलत छ। यो भनेको चाहिँ रोही हाँडे भनेको छ नि, यो भनेको हेपो बिरेदाईले रोही हाँडे भन्ने मैले विज्ञान प्रविधि पढाउँदा पढेको थिएँ नि, ल है भ्याकुम निमो धनुको छे भयो। अनि अर्को यो के अरे हेपो बिरेदाईले रोही हाँडे गाँठे भनेको चाहिँ गाँठेमा ठेउला थियो नि, यो भाइरसले लाग्ने रोग हो, यो ढुसी होइन, भेरियोला जोस्टर भन्ने भाइरसले। अनि अर्को 31मा संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्ग र तिनको कार्य। अब महासभा भनेको व्यवस्थापिका संसद जस्तो हो, नेपालमा संसदले जे काम गर्छ त्यस्तै त्यस्तै प्रकृतिको काम महासभाले गर्छ भनेको थिएँ मैले बुझाउनको लागि। यो भनेको के हो त भन्दा नीति निर्माण र छलफल गर्ने संसद सरहको यहीँ लेखिदिएको छ। एको टू कहाँ छ भन्नु, एको टू भनेको यहाँ पनि छैन, यहाँ पनि छैन। 31को कि त ए हो कि त सी हो। अनि अर्को सुरक्षा परिषद भनेको विकास, विश्वव्यापी विकास र कल्याणकारी कार्य, कानुनी विवादको निरूपण भनेको अन्तर्राष्ट्रिय न्यायालय हो, डीको 4 दुइटैमा छ। आर्थिक तथा सामाजिक परिषद भनेको चाहिँ यो अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने सुरक्षा परिषद भयो। अनि अर्को आर्थिक तथा सामाजिक भनेको विश्वव्यापी विकास र कल्याणकारी कार्य गर्छ भनेको एको 1 बीको एको 2 बीको 1 सीको 3 डीको 4 भनेको अप्सन ए। ल अर्को नम्बरमा सार्कको क्षेत्रीय केन्द्र र तिनको स्थान। सार्कको क्षयरोग तथा एचआइभी नेपालमा छ, ठिक छ, 1992मा स्थापना भएको। सार्कको कृषि भनेको कहाँ छ भने सार्कको कृषि भनेको बङ्गलादेश, ठिक छ। सबैभन्दा पहिलो भनेको 1979 अथवा 88 भनेर भन्छ स्थापना। सार्कको ऊर्जा केन्द्र भनेको पाकिस्तानको पाउ। अनि सार्कको सांस्कृतिक भनेको श्रीलङ्का हो, श्रीलङ्का हो। सार्कको विपद तथा व्यवस्थापन भारतमा हो, यो गलत छ, अप्सन डीको गलत।
है, अप्सन डी सांस्कृतिक भनेको श्रीलङ्का है। ल अर्को नम्बरमा के छ भने बिमस्टेकको 7 प्राथमिकताका क्षेत्र र नेतृत्वदायी देश। यो मैले तपाईँलाई ल मैले यो पढाउँदा के फर्मुला लेखाएको थिएँ, ल कसलाई थाहा छ लेख्नु त, ल कसले जान्दछ? मैले बिमस्टेकका सहयोगका क्षेत्र र त्यसको नेतृत्व गर्ने देश भनेर मैले फर्मुला लेखाएको थिएँ। ल त्यो फर्मुला कसले सम्झिनु भएको छ लेख्नु त, ल खोइ कतिजना हुनुहुन्छ ल भन्नु त, फर्मुला लेख्नु। फर्मुला व्यापार सुकी गयो बिक जने वातावरणमा भनेर लेखाएको हो कि होइन? ल कतिलाई याद भयो लेख्नु त, त्यति बेला फर्मुला लेखाएको थिएँ। अब वातावरण तथा जलवायु परिवर्तन भनेको बी, यो भनेको भुटान भन्छ होइन। व्यापार लगानी बङ्गलादेश हो, व्यापार सुकी गयो, वातावरण यो भुटान, भुटानको वातावरण भनेको दुवै सही छ। सीको आन्सर तपाईँले बी भन्नुभएको थियो, बी भन्नेले है यो छैन होइन, यो न्यू स्टुडेन्टलाई लेखेको छैन, पहिला पढाएकोलाई अब अन्तर्राष्ट्रिय सङ्घ संस्था फेरि पढाउँदा लेखाइहाल्छु है, पुरानोलाई पढाउँदा लेखाइसकेको थिएँ है। अब अर्को, नेपाल र संयुक्त राष्ट्रसङ्घको बिचमा कुन भनाइ गलत छ भन्छ। गलत भनेको 1955 डिसेम्बर 14 प्याकेज डिल अन्तर्गत नेपाल युएनको सदस्य बनेको हो, ठिक छ। श्री नेपाल जोड्न आएर पोइ फिनल्यान्डलाई इबुकली हरोबोला भनेको 16वटा राष्ट्र प्याकेज डिलमा पर्छन्, यो ठिक छ। युएनमा नेपाल पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन्, ठिक छ। कुन भनाइ गलत छ भन्छ। नेपाल सुरक्षा परिषदको स्थायी सदस्य भइसकेको छ, कहीँ स्थायी सदस्य हुन्छ? स्थायी सदस्य त एबिसी फ्राई हो, एबिसी फ्राई बाहेक अरू हुन सक्दैन। यसमा अस्थायी सदस्य बनेको छ भनेको भए बल्ल मिल्थ्यो। अप्सन सी गलत छ है। शान्ति स्थापनाका लागि यो पिस किपिङ देशमा नेपाल पहिलो स्थानमा पर्छ, ठिक छ। अब अन्तर्राष्ट्रिय वित्तीय संस्था वर्ल्ड ब्याङ्कको मुख्यालय वासिङटन डिसीमा रहेको छ, यो त सजिलो भइहाल्यो। उत्तर एटलान्टिक नेटोको 32औं राष्ट्र स्विडेन हो, ए यो त सजिलो, 32वटा राष्ट्र छन्, स्विडेन हो, यो पनि सजिलो भयो। 36को। रेड क्रसको स्थापना कहिले भएको? रेड क्रसको स्थापना कसले गरे? 1863मा हेनरी डेउनाले गरेका हुन्, त्यही भएर यिनले नोबेल पुरस्कार पनि पाएका थिए। यो त अप्सन ए एकदम सजिलो क्वेसन रहेछ। नेपालको द्विपक्षीय कूटनीतिक सम्बन्ध कायम भएको पछिल्लो 183औं देश कुन हो है? नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्र 183वटा छन्। 183वटा राष्ट्रमा किटोमा क्या नाउरी भनेर मैले तपाईँलाई लेखाएको हो कि होइन? किटोमा क्या नाउरी, क्या नाउरी देखिए कि क्या नाउरी भनेको किरिबाटी, टोगा, मार्सल आइल्यान्ड अनि क्यामरुन, नाउर, यसरी 5वटा राष्ट्र छन्। अन्तिम राष्ट्र भनेको किरिबाटी, किटो टोगा भनेको यहाँ छैन, किटोमा भनेको यो 181 हो है। यो भनेको दक्षिण सुडान भनेको युएनको अन्तिम राष्ट्र, सदस्य राष्ट्र हो, 2013 जुलाई 14मा सदस्य भएको है। ल जोडा मिलाई विकल्पबाट सही उत्तर छान्नुहोस् है। अब यसमा के छ त भन्दाखेरि यो ओपेक भनेको अस्ट्रियाको भियना, इन्टरपोल भनेको फ्रान्सको लियोनमा छ, एमनेस्टी इन्टरनेसनल भनेको युएनइपी कन्याको नैरोबी, यो डीको 4 हो, यो र यो त हुँदै होइन। अनि अर्को हो ओपेक भनेको अस्ट्रियाको भियना हो, एको 1, बीको 2, सीको 3, डीको 4 रहेछ। यो जोडा मिलाउनु त खालि सिधा सिधा मात्रै आएको छ आज होइन। ल 39को 40मा हेर्नु त, राष्ट्रसङ्घको शान्ति मिसन युएनमा खटिने नेपाली सेनालाई के भन्छ? ब्लू हेलमेट भनेर भन्छ, यहाँ छ है। ल 40को यो भयो। ल अब 41मा कमेन्ट गर्नु, ल कुन हुन्छ एन्सर, ल भन्नु त 41मा। मदन पुरस्कार 2080 बी हान्नेको, बीको त 81को, बी भनेको 81को हो यो है। उर्माल भनेको चाहिँ छुँदैन कामले उसको कामको उर्माल भनेको के हो भनेको उर्माला भनेको त यो 81को, यो मुकाम रणमैदान भनेको चाहिँ के हो त भन्दाखेरि 80को, यहाँ 80 सोधेको छ। प्रश्न राम्रोसँग हेर्नु है, फेरि पछिल्लो भनेर त्यही हान्ने होइन हो। मोहन मैनाली ठिक छ। ल अब फ्रान्सको सबैभन्दा कान्छा प्रधानमन्त्रीको रूपमा 2024मा नियुक्ति हुने व्यक्ति को हुन् ल भन्नु ल, 42को भन्नु ल, ल कमेन्ट गर्नु 42को के हुन्छ भन्नु त 42मा। ल बल्ल अधिकारी चाहिँ एक्टिभ हुनुभयो। अधिकारी खोइ, अधिकारी हराएको छन् है आज यहाँ धेरै। ल ल ए हो दिपेन्द्र अधिकारी, ल ए अरू अधिकारीहरू नि हुनुहुन्थ्यो नि, खोइ कहाँ जानुभयो? अनि अब यसमा फ्रान्सको सबैभन्दा कान्छा ए भनेको ग्राबियल अटाल, यो ठिक छ। ल अनि फ्रान्सको अर्को नम्बरमा T20 विश्वकप क्रिकेट 2024 को विजेता राष्ट्र कुन हो? ल यति सजिलो, ल भन्नु त यसको। ए यो त भारत भइहाल्यो, यो त नजान्ने भन्ने कोही पनि छैन होइन, भारत भइहाल्यो। ल अलिक कमेन्ट अलिक फास्ट है, अलिक फास्ट। ल भारतको अब सकिन लागिसक्यो, समसामयिक आउन लागे, त्यही भएर अब अलिक फास्ट गर्नु। अनि राष्ट्रिय तथ्याङ्क कार्यालय अनुसार नेपालमा गरिबीको रेखामुनिको जनसङ्ख्या निरपेक्ष गरिबी कति पुगेको छ? ल भन्नु, निरपेक्ष गरिबी कति हो? तिनवटा गरिबी ख्याल गर्ने है। एउटा 1.9 अमेरिकी डलरभन्दा कम भएको गरिबी 15% छ। बहुआयामिक गरिबी भनेको चाहिँ बहुआयामिक गरिबी 17.4 छ। निरपेक्ष गरिबी भनेको अहिले सोधेको निरपेक्ष गरिबी भनेको 20.27 छ अहिले। यी तिनटै गरिबी पढ्नु होला। अमेरिकी डलर 1.9 अमेरिकी डलरभन्दा कम भएको 15 छ, 15% गरिबी छ। सोध्ला यो फेरि इक्जाममा नझुकिनु होला। जे आयो नि 20.27 हान्ने होइन, बहुआयामिक गरिबी 17.4 छ है। ल यसरी ख्याल गर्नु। अप्सनमा यहाँ यो त भनेको यो उसको सहरको गरिबी हो, अर्को 24% भनेको फेरि गाउँको गरिबी थियो, 15% भनेको यो 1.9 हो, नभए यसमा चाहिँ 17.4 राखिदिएको भए अझ राम्रो हुन्थ्यो अप्सनमा। ल है, नेपालमा राष्ट्रिय सूचना प्रविधि दिवस कहिले मनाइन्छ? है, नेपालमा राष्ट्रिय सूचना प्रविधि दिवस कहिले मनाइन्छ ल भन्नु। हो एमा मे 2 मा, एकदम ठिक छ। ल ए तपाईँ त कडा हुनुभएछ। ल एकमा है, ल यो ठिक छ, 45को यो। अब 46मा भन्नु त, 46मा वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर समेत चिनिने गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज भन्छ है। यो गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज 2026 प्राप्त गर्ने बोरिम किम है, बोरिम किम कुन देशको नागरिक हुन्? ल भन्नु ल, बोरिम कुन देशको नागरिक हुन् भन्नु। किम कोम भनेको यस्ता आयो भने कोरियाको हुन्छ कि हुन्न? नामले पनि थाहा भइहाल्छ, नामले पनि कुन देश हो भन्ने लगभग लगभग थाहा हुन्छ हैन। 46को यो अर्को सी, नेपालको इतिहासमा पहिलोपटक डिजिटल जनगणना है, डिजिटल जनगणना भनेको प्रयोग गरेको जनगणना कुन हो भनेर ल भन्नु, कुन जनगणना? ल लेख्नु त, यो कुन गणना हो ल लेख्नु, फटाफट लेख्नु ल। नेपालमा पहिलोपटक डिजिटल जनगणना है, 12औं जनगणना हो, 12औं डिजिटल जनगणना भनेको 12औं डिजिटलको माध्यमबाट गणना है। ल 47को बी। 48को नेपाल र चीन बिचमा हेर्नु है, नेपाल र चीन बिचमा परम्परागत कोरोला नाका मुस्ताङ व्यापारिक रूपमा पुनः कहिले यो कहिलेदेखि सञ्चालन आयो ल भन्नु त, कहिलेदेखि? 2000 कति 80 कार्तिक 27, 2080 पुस 1, 2081 वैशाख 1, 2079 असार 15 हो, कार्तिक 27 गते, ठिक 80 कार्तिक 27 गतेबाट पुनः सञ्चालनमा आएको है। अर्को नम्बरमा तलको भनाइ विचार गरी विकल्पबाट सही उत्तर छान्नुहोस्। सगरमाथा संवादको पहिलो संस्करण 2082 जेठ 2 देखि 4 गतेसम्म भएको, अब दोस्रो संस्करण 2027मा हुँदैछ, सन् 2027मा हुँदैछ हैन। ल एकको ठिक छ, एक मात्र सही हुन नि सक्छ, दुई मात्र सही त हुनै सक्दैन, दुई मात्र सही हुनै सक्दैन किनभने एक ठिक भइसक्यो, दुवै गलत हुनै सक्दैन किनभने एक ठिक भइसक्यो। कि त आन्सर ए हो कि त बी हो। यो सम्मेलनले 25 बुँदे सगरमाथा घोषणापत्र जारी गरेको थियो, दुवै सही। यो 49को सी, यो इम्पोर्टेन्ट छ ल। अनि अर्को नम्बरमा हेर्नु त 49, ल लास्ट क्वेसन आजको, ल 49 यो भयो, ल 50को आजको लास्ट प्रश्न भन्नु त, लास्ट प्रश्न के छ ल भन्नु। ल लास्टको 50को भन्नु त, विकास आर्थिक मञ्चको बैठकमा नियमित रूपमा कहाँ सञ्चालन? ल भन्नु ल, यो भन्नु त ल, 50 को भन्नु ल। सी, अमेरिकाको न्युयोर्क भन्नुभयो। सी सी भन्नु धेरै। यो आर्थिक मञ्चको वार्षिक बैठक, यो आर्थिक विकास मञ्च भनेको स्विजरल्यान्डमा बस्छ।
अहिले अनि त्यसपछि अब हाम्रो राजेशको क्लास होइन 7 बजी।
हो ल, स्विजरल्यान्डको,
एकछिन।
अमेरिका हो।
ग्यास ल्याउनु पऱ्यो यार, अस्तिदेखि ग्यास।
विश्व आर्थिक मञ्चको हो ल, स्विजरल्यान्ड भन्ने हेर्नु, अस्ट्रियाको भियना होइन। ल अझै कमेन्ट गर्नु त खै, स्विजरल्यान्ड बस्छ, स्विजरल्यान्डको चाहिँ होइन होइन, त्यस्तो चाहिँ प्रधानका विशिष्टीकृत संस्थाको पो त्यो हो। मैले पढाएको तपाईँलाई पैसा आयो भने अमेरिका हान्नु भनेको त त्यो त विशिष्टीकृत संस्थाको पो त्यो हो है। तपाईँलाई मैले विशिष्टीकृत संस्थाको पैसा आयो भने अमेरिका हान्नु भनेको थिएँ, हो डाभोसमा बस्छ बीमा। ल बी हान्नेको चाहिँ मिल्यो, यसरी कन्फ्युज हुनसक्छ है। ल अमेरिकाको त्यो त विशिष्टीकृत संस्थाको वर्ल्ड ब्याङ्कको प्रधान कार्यालय कहाँ छ, आइएफसीको प्रधान कार्यालय कहाँ छ, अनि अर्को भनेको आइबिआरडीको प्रधान कार्यालय कहाँ छ, मिगाको कहाँ छ भनौँ भने पो अमेरिका हान्ने हो। यो त आर्थिक विकास, यो विश्व आर्थिक मञ्चको चाहिँ बैठक भनेको छ नि त, यो त यो विशिष्टीकृत संस्था होइन। ल ल अब फेरि अब भोलि त रेगुलर क्लास भइहाल्छ। अब फिडब्याक हुँदाको दिन 5:30 बजेबाट कहिलेकाहीँ लामो प्रश्न आउँछ, आनन्दले फेरि प्रेसर हुन्छ, त्यही भएर यो व्याख्या गर्ने खालका क्वेसन आउँदाखेरि अलि 1 घन्टा 15 मिनट जति टाइम लाग्छ, कहिले 1.5 घन्टै लाग्छ। तर यो त्यही भएर 5:30 बजेबाट गरेको, क्लास त 6 बजेबाटै हुन्छ र फिडब्याक हुँदाखेरि 5:30बाट 7 बजेसम्म हो। अब कहिले छिटो सकिन्छ कहिले ढिलो सकिन्छ त्यसलाई चाहिँ अब केही छैन है। ल ल सबैलाई चाहिँ नमस्कार छ। अब आज यति गरौँ, अब भोलि फेरि रेगुलर क्लास त भोलिबाट कन्टिन्यू भइहाल्छ है। ल सबैको जय होस्, राम्रोसँग पढ्नु होला। सकियो। बिर्सिन भन्नु। विचार विमर्श भन्नुपर्ने।